गीतहरू लेखेको थिएँ।
हजुर,
कस्तो भाग्य मेरो जिउँदै मरे जस्तो, फुल्न नपाई कोपिलामै ओइली झरे जस्तो, मनैभरि टुक्रिएका सपनाहरू बोकी जिउँदैछु म भिडभित्र पिर दुःख छोपी, त्यस्तो खालको होला।
थोरै हामीहरू यो हार्मोनियममै सुन्न सक्छौँ यो पनि।
हजुर होइन, कस्तो भाग्य मेरो जिउँदै मरे जस्तो, फुल्न नपाई कोपिलामै ओइली झरे जस्तो, फुल्न नपाई कोपिलामै ओइली झरे जस्तो, कस्तो। उहाँहरू होइन, उहाँहरूले चाहिँ अस्ति यो दसैँ अगाडि नै तपाईँको रेकर्डिङ गराइ छाड्ने भन्ने त्यस्तो खालको एउटा प्रतिबद्धता मलाई देखाएर त्यो हिसाबले दौडिरहनु भएको छ उहाँहरू होइन। भने छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, ए पापी मन कसरी बुझौला।
हजुर,
नारायण गोपालजी नै हो एकदम बेस्ट।
नारायण गोपाल,
अरुणा लामा, हजुर, उहाँ शङ्करबाट जोगबनी आएँ, जोगबनीबाट अनि त्यहाँदेखि हार्मोनियम किनेर लगेको।
अरुण लामा। हजुर,
त्यहाँदेखि अलिक दिन त मलाई निन्द्रा पनि लागेन,
निन्द्रा नलाग्नुको कारण
जति बेला पनि हार्मोनियम नै मात्रै हजुर एकदम समातिरहनु मन लाग्थ्यो।
खुसी। हजुर,
अनि एकदम खुसीले पनि होला निन्द्रा पनि लाग्दैन थियो, भोक तिर्खा पनि लाग्दैन थियो, त्यस्तो पनि भयो।
एकदम तपाईँको आँखा पनि बस्छ।
हजुर। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथो नलाऊ। प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा यहाँ फुकाइरहे रे, पिरतीका घाटहरू पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु ला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज भने हामीहरू पूर्वी मोरङको मिक्लाजुङ 6 स्थित छौँ। पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो होला आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। नवप्रतिभा हुनुहुन्छ, सत्यनारायण लामा हुनुहुन्छ। आज हामीहरू उहाँको गीतहरू सुन्नेछौँ। उहाँ पछिल्लो समय निकै नै भनौँ न सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ। एकदम मिठो गीत गाउनुहुन्छ। आज हामीहरू उहाँको गीत सुन्नेछौँ। अहिलेको बसाइमा भने उहाँलाई स्वागत गरौँ है त। स्वागत छ हजुरलाई,
धन्यवाद,
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
पक्कै पनि हामीहरू कतै अरूतिर नमोडिकन हजुरको गीततर्फै जानेछौँ है त, गीतै सुन्नेछौँ।
हजुर
हाम्रो दर्शकहरूलाई र हामीलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ,
कसको गाना गाएर सुनाउनुहुन्छ तपाईँले?
म नारायण गोपालजीले गाउनुभएको।
नारायण गोपाल।
हजुर।
हस्।
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथो नलाऊ। मलाई नसोध कहाँ दुख्छ घाउ, कतै बेहोसीमा कराए भन्नेमा, कतै बेहोसीमा कराए भन्नेमा, कतै बिरानीमा हराए भन्नेमा, मेरो प्राप्ति।
वाह, एकदमै मिठो गीत गाएर सुनाइसक्नु भएको छ हाम्रो सत्यनारायण लामा सरले। कसरी सिक्नुभयो तपाईँले यति मिठो गीत गाउनु हुँदो रहेछ है, थोरै बताइदिनुहोस् न।
मैले अलिअलि भोकल पहिला गरेको थिएँ होइन।
हजुर, कुन स्कुलमा सिक्नुभयो तपाईँले? सङ्गीत सिक्नुभयो?
मैले हजुर यो मधुरिमा भन्ने एउटा इन्स्टिच्युट थियो पुतली सडकमा, यो चाहिँ प्रदीप बमजन सरको हो र मैले त्यहीँ चाहिँ भोकल सिकेको थिएँ।
हजुर, कति सालमा तपाईँले सङ्गीत सिक्नुभयो?
मैले 3-4 वर्ष 4-5 वर्ष त्यस्तै लगभग मैले सिकेँ होला।
3-4 वर्ष। कति सालमा चाहिँ तपाईँले सङ्गीत सिक्नुभयो त्यो ठाउँमा, स्कुलमा?
मैले यो 65देखि होला होइन, ए 65 अरे 55देखि 60सम्म।
हजुर हजुर, तपाईँले त्यति चाहिँ तपाईँले सङ्गीत सिक्नुभयो।
हजुर हजुर
भनिहाल्नुभयो तपाईँले 3-4 साल सङ्गीत सिक्यो भन्नुभयो होइन।
हजुर
त्यहाँदेखि चाहिँ उता चाहिँ के भएर तपाईँ अहिले त यहाँ गाउँमा आउनुहुन्छ होइन, के कारणले चाहिँ तपाईँले चाहिँ स्कुल भनौँ न म्युजिक स्कुल छोड्नु पर्यो?
हजुर। मैले सबैभन्दा ठुलो कुरो अब अलिकति मैले काठमाडौँमा सङ्गीत पनि मैले एकदम दुःखले नै सिकिरहेको अवस्था थियो होइन। पछि 4-5 वर्ष जस्तो समथिङ अब मैले भोकलहरू गरिसकेपछि मलाई एकजना मलाई भोकल सिकाउनु हुने सर हुनुहुन्थ्यो, यहीँ झापाको हुनुहुन्छ उहाँ चाहिँ, राम सिटौला सर हुनुहुन्थ्यो। उहाँले एक दिन यो के अरे चिया पिउँदै गर्दाखेरि होटलमा उहाँले मलाई भन्नुभयो, सत्यनारायण तिमीले यतिखेर एउटा गीत रेकर्डिङ गराउनु पर्थ्यो, तिमीसँग चाहिँ 4000 जति पैसा छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
अनि मैले अब मसँग पैसा त थिएन त्यतिखेर होइन, अनि 4000 जति भयो भने चाहिँ रेकर्डिङ हुन्छ सर भनेर भने।
हजुर
4000 जति भयो भने अहिले हुन्छ भनेर भन्नुभयो।
हजुर
त्यो त्यति बेलाकै कुरा हो।
हजुर
अनि अब मसँग त्यति बेला पैसा भनेको त अब 4000 त होइन, 400 रुपियाँ पनि थिएन। मैले चाहिँ अब त्यो मधुरिमामा क्लास फीहरू तिर्न पनि धेरै समयदेखि मैले अलिअलि जो गर्दै होइन, मैले चाहिँ मासिक शुल्कहरू बुझाउनु पर्ने अवस्था थियो।
हजुर हजुर
अनि त्यो भइसकेपछि कोसिस गर्छु सर भनेर भने अब रेकर्डिङ चाहिँ गराउने जस्तो कुरा एकदम रहर पनि हुन्छ होइन।
हजुर
अनि त्यो भएको हुनाले गर्दाखेरि मैले हुन्छ सर भनेर भने, म कोसिस गर्छु भनेर भने। तर मैले त्यो 4000 रुपियाँ त मैले अब त्यो सङ्कलन गर्न सकिनँ।
हजुर
अनि बिस्तारै बिस्तारै अब साथीहरू हुन्छ नि त अब त्यहाँ त अब होइन।
हजुर
अनि त्यहाँदेखि अब कसै कसैले चाहिँ अब अलिकति पैसा हुनेहरूले गीतहरू रेकर्डिङ गर्दै अब सुनाउँथे कि क्लासमा ल्याएर चाहिँ मेरो गीत हो भनेर चाहिँ यसरी मैले रेकर्डिङ गरेँ भनेर सुनाउँथ्यो साथीहरूले होइन। अनि मलाई पनि अब रेकर्डिङ गर्न चाहिँ मन लाग्थ्यो, तर पैसा हुँदैन थियो होइन।
हजुर
अनि त्यो भइसकेपछि बिस्तारै बिस्तारै अब त्यति बेलै अब समय आएपछि अब त्यस्तै हुन्छ होला।
हजुर,
म्यारिज पनि मेरो त्यति बेलै भएको थियो, त्यही अवस्था थियो।
काठमाडौँमै बिहे गर्नुभयो तपाईँले?
हजुर।
अनि त्यो भइसकेपछि अब झन् अलिकति गाह्रो भयो मलाई होइन।
हजुर।
झन् त्यसै पनि गाह्रो थियो, अब त्यही माथि पनि अब अलिकति हजुर अलिकति भार थपियो।
गाह्रो, अझै गाह्रो थपियो। हजुर हजुर।
अनि त्यो भइसकेपछि अब काठमाडौँतिर अब जागिरहरू पनि धेरै खोजेँ होइन, तर अलिकति टाढा पनि जान सक्दिनँ थिएँ म, किनभनेदेखि अब भोकल क्लास छुट्छ होइन।
हजुर
त्यो भएको हुनाले गर्दाखेरि म चाहिँ अलिकति टाढा पनि जान सक्दिनँ थिएँ। अनि त्यहाँदेखि त्यता नजिक भनेको अब त्यस्तै कलरहरूको काम अलिअलि गर्थेँ, भनेको बेलामा पैसा पनि दिँदैन थियो, अलिकति त्यस्तै हुँदो रहेछ त्यतातिर त्यस्तो काम गरिहिँड्दाखेरि ठेकेदारहरूसँग होइन।
हजुर। भनेपछि तपाईँ कलर, हजुर, कलर पेन्टिङ गर्नुहुन्थ्यो तपाईँ, त्यो गर्दै सङ्गीत सिक्नुहुन्थ्यो।
हजुर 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 त्यो गर्थेँ, तर पैसाहरू त लिन त हुन्थ्यो होइन, तर भनेको बेलामा कहिले पनि दिँदैन थियो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि कोठामा अब रासन पानीको पनि अभाव, अनि त्यहाँदेखि अब भाडा तिर्ने कुरामा पनि त्यस्तै हुन्थ्यो, पैसै भनेको बेला नदिने।
हजुर
यसो कहिलेकाहीँ यसो 200-400 रुपियाँ दिन्थ्यो, त्यो पनि अब यो अब भोकल गरेको अब त्यो क्लासको फी तिर्नुपर्छ भनेर त्यतिकै अब राख्नुपर्ने अवस्थाहरू हुन्थ्यो।
हजुर
अनि त्यो भइसकेपछि बिस्तारै बिस्तारै 2060 सालमा होला म दसैँ मान्नु 10 वर्षपछि म आफ्नो घर भनौँ न सङ्खुवासभा फर्केँ होइन, परिवारसहित।
हजुर हजुर
अनि त्यति बेला उहाँ सङ्खुवासभामा पनि एकजना मेरो बडाउको छोरा हुनुहुन्थ्यो दाइ।
हजुर
अनि उहाँले भन्नुभयो अब परदेश छोडिदे, केही पनि हुँदैन, पैसै चाहिन्छ, जहाँ पनि जे गर्न पनि पैसै चाहिन्छ, तँसँग पैसा छैन।
हजुर
त्यो भएको हुनाले गर्दाखेरि बरु यतै सानोतिनो यसो खात्राखुत्रु यसो पसलहरू राखिस् भने बरु यसो घर चलाउने बेला हुन्छ, तँलाई सामानहरू अलिअलि चाहिन्छ, पैसा छैन भने म निकालिदिन्छु, यतै बस भनेर भन्नुभयो दाइले होइन।
हजुर
अनि त्यो भइसकेपछि अब उता पनि अब पैसा नभएपछि केही पनि हुँदैन भन्ने कुरा पनि मलाई अब थाहा थियो होइन।
हजुर।
अब त्यसै पनि हरेस खाइसकेको अवस्थाहरू थियो।
कति सालमा चाहिँ तपाईँ काठमाडौँ जानुभएको थियो?
म 50 सालमा गएको थिएँ।
50 सालमा काठमाडौँ छिर्नु भएको थियो।
हजुर हजुर।
के सपना लिएर जानुभएको थियो?
म चाहिँ अब पहिल्यैदेखि अब पहिला गाउँमा हुँदाखेरि चाहिँ शम्भु राई, जितेन राईको गीतहरू म प्रायः धेरै गाउँथेँ।
हजुर हजुर
अनि काठमाडौँ गएपछि मैले नारायण गोपालको गीतहरू सुनेँ, त्यसपछि मलाई चाहिँ नारायण गोपालको गीतहरू मन पर्यो।
हजुर
त्यसपछि मैले उहाँको गीतहरू प्रायः धेरै नै गाउँथेँ।
हजुर।
अनि त्यहाँदेखि अब
एउटा गायक बन्ने सपना लिएर तपाईँ जानुभएको त भ्याली।
हजुर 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 सबैभन्दा ठुलो कुरो चाहिँ म गीतै गाउँछु काठमाडौँ गएर भनेर चाहिँ गएको थिएँ।
हजुर हजुर
तर मैले सोचे जस्तो काठमाडौँ पनि थिएन र मैले सोचे जस्तो सजिलो पनि थिएन होइन गायक बन्न।
हजुर हजुर
अनि त्यो भएको हुनाले गर्दाखेरि अब अलिकति 4-5 वर्ष होइन अब भोकल क्लास गरिसकेपछि अब गीतहरू रेकर्डिङ गर्नु पऱ्यो भन्दाखेरि अब मैले चाहिँ अब बिस्तारै मैले चाहिँ अब सङ्गीतबाट पनि अलिकति होइन अब म अर्कैतिर मोडिनुपर्ने जस्तो मैले त्यति बेलाको त्यस्तो सोच भयो कि मेरो चाहिँ।
हजुर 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 हजुर
अनि त्यो भएको हुनाले गर्दाखेरि मैले यसो विचार गरेँ होइन, अब बिहे पनि भइसक्यो मेरो होइन, मैले चाहिँ अब भोलिको लागि सोच्नुपर्छ होइन।
हजुर
अब त्यो भएको हुनाले गर्दाखेरि सङ्गीतबाट मैले मेरो भविष्य मैले देखिनँ, किनभनेदेखि मसँग पैसै त छैन, पैसा नभएपछि अब त्यो सपना देख्नु पनि बेकार रहेछ भन्ने त्यस किसिमको चाहिँ अब सोच्न पुगेँ म भनौँ न।
हजुर। भनेपछि यो गीत सङ्गीत क्षेत्रमा उयो गर्न कन्टिन्यू दिनको लागि चाहिँ पैसा नै चाहिँदो रहेछ त।
अनि हजुर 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 अब रेकर्डिङ यताउता गर्नुलाई अब पैसै चाहिने होइन।
हजुर
अब त्यो भएको हुनाले काठमाडौँमा पनि बहुत गाह्रो एउटा परिस्थितिमा लाई गुजारेर बसिरहेको अवस्था थियो म होइन।
हजुर
त्यसरी नै त सधैँभरि त चल्दैन होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि अब दाईको एउटा सल्लाह अनुसार नै मैले चल्ने विचार गरेर म काठमाडौँबाट चाहिँ 60 सालमा नै म दसैँ मानेँ।
हजुर हजुर
दसैँ मानेर अनि त्यहाँदेखि फेरि काठमाडौँ गएँ। काठमाडौँबाट चाहिँ अनि त्यहाँदेखि फेरि सङ्खुवासभातिर गएर मैले चाहिँ अहिलेसम्म भनौँ न यसरी नै अब अहिले मैले यो हार्मोनियम लिएर फेरि सुरु गरेको भनेको चाहिँ 2 वर्ष जति दुई भयो।
हजुर। तपाईँले यति मिठो गीतहरू गाउनु हुँदो रहेछ होइन, भनौँ न अब तपाईँ म्युजिक क्लास लिनुहुन्थ्यो होइन, तपाईँको गुरुले त केही भन्नुभयो होला नि त, सत्यनारायण क्लास छोडेर नछोड्नु होइन, कन्टिन्यू दिनु, राम्रो गाउँछौ यताउति, केही त्यस्तो केही भन्नुभयो?
हजुर हजुर। होइन, म एकचोटि मैले कुनै साथीहरूलाई पनि म यसरी काठमाडौँ छोडेर जाँदैछु यताउता त्यस्तो कुराहरू पनि गरिनँ मैले होइन।
हजुर हजुर
अनि त्यहाँदेखि त्यत्तिकै म फुत्त निस्केर हिँडेको काठमाडौँबाट।
हजुर।
अनि पछि मैले चाहिँ यो त्यस्तै 64-65 सालतिर होला म चाहिँ विदेश जानु पर्यो भनेर विदेश जाने सिलसिलामा म काठमाडौँ पुगेको थिएँ।
हजुर। हजुर।
अनि काठमाडौँमा चाहिँ अब मैले चाहिँ खास चाहिँ काठमाडौँ छोड्नुको कारण पनि मैले के चाहिँ थियो भनेदेखि अब म विदेश जान्छु, उता पहाड गएर त्यति बेला सङ्खुवासभा गएर त्यति बेला प्रायः जसो विदेश जाने मान्छेहरूको पुरा लहर थियो अहिले जस्तै।
हजुर। हजुर हजुर।
अनि विदेश जानु पर्ला, अनि त्यहाँदेखि केही पैसा हुन्छ, 2-4 वर्ष बस्छु, अनि त्यहाँदेखि आएर चाहिँ पैसा भएपछि त फेरि सङ्गीतमै जोडिने हो भन्ने मैले त्यो सोचेको थिएँ।
हजुर। हजुर।
अनि त्यहाँदेखि मैले त्यही सोचेर मैले चाहिँ काठमाडौँ पासपोर्ट बनाएर भिसा पनि के पासपोर्ट पनि पेसेको थिएँ, भिसा पनि आयो होइन।
हजुर।
अनि त्यहाँदेखि म त्यति बेला काठमाडौँ गएको थिएँ। काठमाडौँमा गइसकेपछि मेडिकल गरेको, मेडिकलमा थोरै दाग देखियो। अब 10-15 दिन
हजुर।
तपाईँले चाहिँ औषधि खाएर बस्नुपर्छ, अनि त्यहाँदेखि राम्रो क्लियर भइसकेपछि मात्रै जानु भनेर भन्नुभयो।
हजुर।
एजेन्ट लिएर म बसेको थिएँ।
हजुर।
त्यति बेला म चाहिँ त्यो अलिकति अब औषधि खाएर बस्दै गर्दा चाहिँ मलाई अलिकति फुर्सद भएको थियो कि, अनि हो त्यति बेला चाहिँ म त्यो अनुराग भन्ने एउटा कल्चर खोलेर बस्नु भएको थियो उहाँ सरले चाहिँ त्यति बेला राम सरले हजुर।
हजुर। हजुर। हजुरको गुरुले। हजुर।
अनि त्यहाँदेखि म त्यहाँ निस्केको थिएँ। उहाँले अचम्म मान्नुभयो, कहाँबाट यतिका वर्ष कहाँ हरायो, कहाँ थियौ होइन।
हजुर। हजुर।
अनि त्यहाँदेखि एकजना एउटा गीतकार पनि आउनुभएको रहेछ त्यहाँ, उहाँले त्यतिखेर भन्नु पनि भएको थियो, यो मान्छेको साँच्चै राम्रो भोकल थियो, एकदम ओइटिलो भोकल थियो, केही गर्छ होला भनेको थिएँ, तर कहाँ हरायो।
हजुर। हजुर। हजुर।
हुन त आफ्नै बाध्यता व्यवस्थाहरू होलान्, अब त्यो कुरातिर नजाउँ। तर पनि अब फेरि चाहिँ काठमाडौँ चाहिँ के को लागि आयो भनेर भन्नुभयो। म चाहिँ विदेश जानुको लागि आएको थिएँ सर, यहाँ चाहिँ पासपोर्टमा के अरे मेडिकलमा अलिकति थोरै दाग देखियो, त्यो भएर 12-15 दिन बस्नुपर्ने भयो औषधि खाएर। त्यो अवस्थामा चाहिँ म यसो घुम्न मन लागेर यहाँ निस्केको नि सर भनेर भने। ल ठिकै छ, अब तिम्रो त्यो मेडिकलले साथ दिएन तिम्रो भनेर विदेश नजाने पर्यो भने तिमीले मलाई एकचोटि कसै गरी भेट्नुपर्छ है, नभेटिकन चाहिँ कतै विदेश गयो गयो, घर फर्किने भयो, विदेश जान मिलेन भनेदेखि चाहिँ मलाई एकचोटि भेट्नु भनेर भन्नुभएको थियो।
हजुर।
त्यो के सोचेर भन्नुभएको थियो उहाँले, अब त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर।
हुन्छ सर भनेर भने। भेटेर चाहिँ अब म त घर त फर्किनु पर्ने भइगयो, मलाई मेडिकलले काम गरेन, किनभनेदेखि फेरि मैले औषधि खाएर 12-15 दिनपछि फेरि के अरे मेडिकल गर्न जाँदाखेरि पनि त्यो त्यस्तै थियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यहाँ मेडिकलका चाहिँ त्यो उहाँहरूले तपाईँ विदेश नजानुहोस्, तपाईँलाई सिधै फर्काइदिन्छ, हाम्रो रिस्कमा चाहिँ तपाईँलाई हामी पठाउँदैनौँ, हामी जानु भनेर पनि भन्दैनौँ, तपाईँ आफ्नो रिस्क लिएर जानुहुन्छ भने जानुहोस्, नत्र भनेदेखि हामी चाहिँ जानुहोस् भन्दैनौँ, बाँकी तपाईँको विचार हो भनेर भन्ने कुरा गर्नुभयो।
हजुर। हजुर।
त्यसपछि म नजाने विचार गरेर फेरि म अनुरागमा गएर उहाँ राम सरसँग, मेरो भोकल गुरु टिचरसँग भेटेर चाहिँ फर्क्यौँ कि जस्तो लाग्यो। फेरि उहाँले के भनिदिनुहुन्छ फेरि मेरो मन बिग्रिन्छ होला है।
हजुर।
अनि त्यहाँदेखि होइन म भेट्दिनँ, अब मैले छोडेकै हो आखिर, फेरि भोकल सिक्नु आऊ फेरि अर्थात् के भन्नुहुन्छ होला होइन।
हजुर।
अब म यो फेरि काठमाडौँ फर्किनु त सम्भव छैन, मैले चाहिँ किनभने काठमाडौँ छोडेर हिँडिसकेको मान्छे हो भनेर म चाहिँ त्यत्तिकै अनि त्यहाँदेखि उतै अब विदेश पनि जान सकिएन, अब पैसा पनि थिएन, अनि त्यत्तिकै उता पहाडतिरै घरतिरै बसिरहेँ।
हजुर। फर्किनु भयो।
हजुर।
त्यो जुन तपाईँले चाहिँ म विदेश गएर चाहिँ पैसा कमाएर, धेरै पैसा कमाएर चाहिँ गीत सङ्गीतमा फेरि ब्याक भएर गीतहरू निकाल्छु होइन, त्यो सपना टुट्दाखेरि चाहिँ, पुरा नहुँदाखेरि चाहिँ कस्तो भयो तपाईँलाई?
अब त्यति बेला त अब भनौँ न एउटा जिउँदै मरे जस्तो नि, अब कुनै उपाय पनि भएन कि अब जे सोच्यो त्यसमा नै म आखिरमा चुक्नै पुग्थेँ कि।
हजुर। हजुर। हजुर।
अनि त्यो भएको हुनाले गर्दाखेरि बेकार जन्मिएछु जस्तो पनि लाग्थ्यो कि मलाई कहिलेकाहीँ नि।
हजुर।
अनि त्यहाँदेखि अब तैपनि अब हरेस खानु हुँदैन, जे होस् मैले चाहेका कुराहरू कति सपनाहरू पुरा नहुने खालको पनि हुन्छ।
हजुर।
मैले सायद मैले आफूले कुरा गर्न नसक्ने, म आफूले सोच्नुपर्ने भन्दा धेरै ठुल्ठुला कुराहरू सोचेछु क्यारे, म धेरै तल छु, धेरै माथि माथिका कुराहरू जस्तो धरतीमा बसेर आकाशको जुन तारा पाउन सकिँदैन भन्ने एउटा त्यो खालको एउटा त्यस्तो खालको मैले सोचेको थिएँ कि मैले त्यति बेला त्यस्तै भएछ क्यारे, मैले यस्तो सपनाहरू बोकेर हिँड्नु पनि जस्तो लाग्यो।
हजुर।
अनि त्यसपछि म त्यत्तिकै मन बुझाउँदै पहाडतिरै सङ्खुवासभातिरै।
ठिक छ, अहिलेको बसाइमा भने हामीहरू एउटा फेरि गीत सुन्नेछौँ।
हजुर हुन्छ।
हस्, कसको गीत गाएर सुनाउनुहुन्छ?
म नारायण गोपालज्यूले गाउनुभएकै गीत एउटा।
हस्।
प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा यहाँ फुकाएर हेरे, पिरतीका घाटहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेरे, प्रेयसीका यादहरू। जीवन यहाँ जताततै अँगालेको व्यथा जस्तै, यहाँ मुटु चारैतिर सँगालेको व्यथा जस्तै, आफ्नै पाइमा आफ्नै माटो सँगालेको जेथा जस्तै, प्रेयसीका यादहरू।
हो, एकदमै फेरि पनि हामीलाई गीत गाएर सुनाइसक्नु भएको छ होइन, हाम्रो दर्शकबिनहरूलाई पनि।
हजुर,
तपाईँले सङ्गीत सिकेको सङ्गीत सिक्न छोडेको त निकै नै भइसकेको रहेछ है। अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? आफै हार्मोनियम बजाउँदै आफै सिक्नुहुन्छ या के गर्नुहुन्छ, या अरू अहिले क्लास लिँदै हुनुहुन्छ अहिले पनि?
मैले अब मसँग त्यति बेला भोकल क्लासहरू गरेको डायरीहरू थियो। त्यति बेलादेखि मैले चाहिँ अब काठमाडौँ हुँदातिरदेखि नै मैले गीतहरू पहिल्यैदेखि म लेख्ने बानी थियो मेरो होइन। मैले गीतहरू, हजुर गीतहरू लेख्थेँ होइन।
तपाईँ गीत पनि लेख्नुहुन्छ?
अब त्यो भोकल क्लास गरेको त्यो डायरीहरू जुन मैले नोट गरेर राखेको थिएँ त्यो, अनि त्यहाँदेखि गीतहरू सबै माटो नै भयो। किनभनेदेखि अब मैले अब फेरि पनि म सङ्गीत क्षेत्रमा फर्किँदिनँ भन्ने मलाई एकदमै त्यसैमा ढुक्क थिएँ म। किनभनेदेखि अब विदेश जाने भन्ने कुरा, अब पैसा कमाउन जान्छु अनि त्यहाँदेखि अब विदेश गएपछि त अब केही न केही पैसा हुन्छ, अनि त्यहाँदेखि अब फर्केर चाहिँ फेरि सङ्गीतमा जोडिउँला भन्ने पनि त्यो पनि रहेन के ठाउँ। अब त्यो भइसकेपछि चाहिँ मैले तिनीहरू पनि सारा व्यवस्था गरेँ भनौँ।
हजुर
त्यहाँदेखि मलाई अलिकति एउटा सङ्गीतको नसा भनेको चाहिँ साह्रो नराम्रो हुँदो रहेछ।
हजुर
मैले चाहिँ अब गीत गाउन नपाउँदाखेरि सङ्गीत क्षेत्रलाई एउटा अँगालेर फेरि त्यसबाट टाढा हुनुपर्दाखेरि चाहिँ मलाई यति नमिठो लाग्थ्यो, जिन्दगी बाँच्नै बेकार जस्तो लाग्थ्यो कि मलाई।
हजुर
अब यसो विचार गर्थेँ, अब परिवारको छोराछोरीको मुख हेरेर पनि बाँच्नुपर्छ भन्ने, हजुर जस्तो लाग्थ्यो।
हजुर। त्यो दिन सम्झिँदाखेरि होइन, अब सपनाले बोकेर जानुभएको थियो तपाईँ होइन, त्यो पुरा नहुँदाखेरि तपाईँलाई चाहिँ भनौँ न कस्तो हुन्छ क्या मनमा, अलिकति थोरै बताइदिनुहोस् त।
हजुर, अब त्यति बेलाको अवस्थामा मैले सङ्गीत क्षेत्र छोड्दै गर्दा चाहिँ मलाई अब पल पल मैले मरेर बाँच्नु परेको थियो होइन।
हजुर
पछि पछि बिस्तारै अब यस्तै रहेछ जिन्दगी, अब सोचेका कुराहरू सबै पुरा हुँदैन, मेरो पनि भएन, के भयो त, बाँच्नु त पर्छ,
हजुर हजुर
अब छोराछोरीको लागि भए पनि बाँच्नुपर्छ भन्ने कुरापट्टि अब त्यस्तै त्यस्तै कुराहरू सोच्दै मैले मन भुलाउँदै गइरहेको थिएँ।
हजुर।
तर पछि पछि मलाई काठमाडौँबाट पनि पहिला पहिला अब अहिले पछि फेसबुकको दुनियाँ जमाना आयो होइन, त्यसपछि चाहिँ साथीहरूले मलाई फेसबुक मार्फत के भन्न थाल्यो भनेदेखि, सत्यनारायण तपाईँ हामीलाई यस्तो यस्तो कुराहरू यस्तो यस्तो चाहिँ सल्लाहहरू दिनुहुन्थ्यो, अब दुःखमा आत्तिनु हुँदैन होइन, अहिले हामी जे गर्दैछौँ यो हामीले चाहिँ भोलिको लागि गरेको हो, आज दुःख भए पनि भोलि सुख हुन्छ, त्यो चाहिँ सोच्नुपर्छ र दुःखबाट हरेस खानु हुँदैन, सङ्घर्षबाट स्ट्रगलबाट चाहिँ हामी पछि हट्नु हुँदैन भन्ने किसिमको सल्लाह दिनुहुन्थ्यो तपाईँ।
हजुर।
तर तपाईँ आफै सङ्घर्षबाट चाहिँ अलिकति टाढा हुनुभएको, भाग्नु भएको जस्तो चाहिँ हामीले बुझ्यौँ। तपाईँ जसरी पनि सङ्गीत क्षेत्रमा जोडिनुपर्छ भनेर भन्ने कुराहरू साथीहरूबाट सल्लाह आइसकेपछि मैले त्यसपछि चाहिँ अब साथीहरू पनि मेरा पहिला जस्तो त छैन अहिले होइन, अब उनीहरूले धेरै धेरै माथि माथि धेरै माथिल्लो लेभलमा धेरै सिँढीहरू पार गरिसक्नु भएको छ उहाँहरूले होइन।
हजुर। हजुर।
न साथीहरूबाट पनि एउटा यसो केही सरसहयोग हुन्छ कि होइन, यस्तो यस्तो खालको सल्लाह आइरहेको छ। पहिला हामी जे थियौँ, जुन स्टेपमा थियौँ त्यो स्टेपमै त उहाँहरू हुनुहुन्न अहिले होइन। पछि मसँग अलिकति पैसा केही भइहाल्यो र मैले रेकर्डिङ गर्नुपऱ्यो भने उहाँहरूको साथ सपोर्ट हुन्छ होला त्यति बेला भनेर फेरि मैले सुरु गर्न थालेँ।
यो हार्मोनियम चाहिँ तपाईँले कहिले किन्नुभयो?
यो हार्मोनियम 2 वर्ष जति भयो मैले किनेको।
2 वर्ष भयो।
हजुर,
कसरी किन्नुभयो यो पनि बताइदिनुहोस् न।
यो चाहिँ अब त्यस्तै हो, अब उता पाहाडतिर हुँदाखेरि अब यस्तो बाख्राहरू के के यसो अलिअलि पालिन्थ्यो, अनि त्यहाँदेखि अब यस्तो कामसाम पनि गरिन्थ्यो अलिअलि, त्यस्तै पैसाहरू जम्मा गरेर अनि त्यहाँदेखि उहाँ सङ्खुवासभाबाट जोगबनी आएँ, जोगबनीबाट अनि त्यहाँदेखि हार्मोनियम किनेर लगेको।
हजुर। हजुर।
त्यहाँदेखि अलिक दिन त मलाई निन्द्रा पनि लागेन,
निन्द्रा नलाग्नुको कारण?
जति बेला पनि अब हार्मोनियम नै मात्रै हजुर एकदम समातिरहनु मन लाग्थ्यो, अनि एकदम खुसीले पनि होला निन्द्रा पनि लाग्दैन थियो, भोक तिर्खा पनि लाग्दैन थियो, त्यस्तो पनि भयो।
खुसी। हजुर। एकदम तपाईँको आँखा पनि रसाएको छ होइन।
हजुर
धेरै सङ्घर्ष गरेर तपाईँ आउनुभयो रहेछ यो फिल्डमा होइन।
हजुर
तपाईँले अघि भनिहाल्नुभयो शम्भु राईको गीतहरू हामी सुन्थ्यौँ भन्नुभयो होइन।
हजुर हजुर।
अहिलेको बसाइमा थोरै शम्भु राईको गीत गाएर सुनाइदिनुहोस् न हामीलाई र हाम्रो दर्शकबिनहरूलाई।
म त्यति बेलाको अवस्थामा चाहिँ यो शम्भु राई सरको गाना भनेपछि लोकगीतहरू म त्यति बेला थुप्रै सुन्थेँ उहाँको होइन।
हजुर। हजुर। हजुर।
तर अहिलेलाई चाहिँ म एउटा हजुर हजुर काठमाडौँ गएर चाहिँ अहिलेसम्म चाहिँ मैले त्यति गाएको छुइनँ, तर पनि त्यति बेलाको एउटा सम्झेर म अलिकति गाउँ है त।
काठमाडौँ गएर चाहिँ तपाईँले छोड्नु भएको हो? हस् त।
ए खोली तरेर मायालु गइगो डाँडै काटेर, मायालु गइगो डाँडै काटेर, बेमानी रहेछौ मायालु तिमी कुन दिनमा भेट भयो, बेमानी रहेछौ मायालु तिमी कुन दिनमा भेट भयो, साँचो माया मेरो थियो यो तिम्रो चाहिँ झेल भयो। यस्तै कस्तो थियो होइन।
हजुर।
अब मैले त्यो धेरै वर्ष भयो, 20-25 वर्षै भयो होला होइन।
एकदम मिठो गीत गाएर, एकदमै एकदमै मिठो गाएर सुनाउनु तपाईँले होइन। हामीले थोरै बाल्यकालतिर पनि फर्किनेछौँ है त हजुरको।
हजुर,
तपाईँले कुन स्कुलमा चाहिँ तपाईँले स्टडी गर्नुभयो?
मैले मेरै गाउँको एउटा सूर्यदेव प्रावि भन्ने एउटा स्कुल थियो प्रावि, त्यहाँबाट स्टार्ट गरेको।
हजुर। कतिसम्म स्टडी गर्नुभयो?
मैले त्यहाँ 5सम्म मात्रै थियो।
हजुर।
त्यहाँदेखि माथि चैनपुर भन्छ हाम्रो, चैनपुरको हाई स्कुलमा चाहिँ मैले त्यहाँदेखि मैले 3 वर्ष मात्रै मासतिर गएँ।
हजुर। सत्यनारायण लामा सानोमा कस्ता थिए?
सानोमा म यस्तै थिएँ, जुन अहिले म छु परिवर्तन त्यसमा केही पनि भएको छैन।
हजुर।
मलाई करिब करिब थोरै बोल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर।
अनि त्यहाँदेखि अलिकति राम्रो बोल्ने, अलिकति राम्रो व्यावहारिक खालको, अलिकति दुःखका कुराहरू अलिकति धेरै गर्ने मान्छेहरूसँग चाहिँ म बसेर बोलिरहन मन लाग्थ्यो। तर अलिकति त्यस्तै खालको अलिकति कोही कोही त अलिकति अब एकदम हाँसो खुसीको मात्रै त्यस्तै मात्रै कुराहरू गर्ने होइन, अलिकति कस्तो कस्तो अब त्यही त हो नि, अब मान्छेहरू अलिकति सबै कुरा सबै मान्छेहरू अब एकै प्रकारको हुँदैन होइन।
हजुर।
कसैलाई एकदम रोमान्टिक कुराहरू धेरै गर्न मन पराउने खालको हुन्छ। तर मलाई चाहिँ त्यस्तो साथीहरूसँग चाहिँ मलाई त्यति नजिक हुन मन लाग्दैन थियो।
हजुर।
जो अलिकति भनौँ न अब दुःखलाई बुझेर अब जीवन दुःखका एउटा जीवन आफ्नो जीवन भोगाइका विषयको कुराहरू, अलिकति दुःख र गहन कुराहरू, अलिक व्यावहारिक कुराहरू, त्यस्तो खालको कुराहरू गर्ने मान्छेहरूसँग चाहिँ म सधैँभरि नजिक भएर अलिकति रहन चाहन्थेँ भनौँ न।
सत्यनारायण लामा कति वर्षको हुँदाखेरि म्युजिक क्षेत्रमा प्रवेश गरे?
हजुर। म त्यति बेला लगभग लगभग 18-19 वर्षको थिएँ होला, 17-18 त्यस्तै कस्तो थिएँ।
18-19 वर्षको। त्यतिदेखि चाहिँ तपाईँले म्युजिक स्टार्ट गर्नुभयो।
हजुर हजुर हजुर
ठिक छ, फेरि पनि अहिले हामीहरू फोकस गर्ने चाहिँ तपाईँको गीतलाई नै होइन। फेरि अहिलेको बसाइमा भने गीत सुन्नेछौँ, फेरि अनि त्यहाँदेखि हामीले कुराकानी गर्नेछौँ।
हजुर हुन्छ।
हस्, अहिलेको बसाइमा कसको गीत गाएर सुनाउनुहुन्छ?
यो नारायण गोपालज्यूले गाउनुभएको।
हस्,
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा, बतासको भाषा टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। यति।
वाह, एकदमै फेरि पनि हामीलाई एकदम मिठो गीत गाएर सुनाइसक्नुभयो तपाईँले है। पक्कै पनि हाम्रो दर्शकबिनहरूलाई पनि राम्रो लाग्यो भन्ने मलाई पुरा विश्वास छ। तपाईँ चाहिँ होइन पछिल्लो समय निकै नै सामाजिक सञ्जालमा छाउनु भएको छ होइन।
हजुर
तपाईँहरूको घर घरमै मिडिया आउन थाल्नु भएको छ, मिडियाको साथीहरू होइन।
हजुर।
कस्तो लाग्छ तपाईँलाई, कस्तो लागिरहेको छ, थोरै बताइदिनुहोस् न।
मलाई एक प्रकारले भन्नुपर्दाखेरि धेरै नै खुसी लागेको छ होइन।
हजुर।
किनभनेदेखि सत्यनारायण लामा भन्ने मान्छे चाहिँ हिजो चाहिँ होइन आफ्नो एउटा आत्मसन्तुष्टिको लागि मात्रै गाएर बसिरहेको अवस्था थियो होइन। एक प्रकारको एउटा अन्धकारमा चाहिँ रुमल्लिएर छटपटाएर बसिरहेको अवस्था थियो।
हजुर।
तर अहिले चाहिँ यहाँहरू जस्तो एउटा मिडियाकर्मीको एउटा चाहिँ माध्यमबाट चाहिँ म चाहिँ अलिकति आफ्नो दुःख पीडाहरू लगायत मेरा आवाजहरूलाई चाहिँ बाहिर चाहिँ एउटा धेरैको माझमा पुर्याउने एउटा पुर्याइदिनु भएको छ।
हजुर। हजुर,
अब त्यो अवस्थामा चाहिँ मलाई चाहिँ अहिले चाहिँ एक प्रकारले भन्नुपर्दाखेरि धेरै नै खुसी लागेको छ, धेरै खुसी भएको छु म।
एकदमै खुसी हुनुहुन्छ।
हजुर।
पछिल्लो समय त सामाजिक सञ्जालमा निकै तपाईँको भिडियोहरू आएको छ र मिडियाको साथीहरू पनि तपाईँहरूको घरमा घर घरमा आइसकेका छन्। तपाईँहरूलाई केही भनौँ न सहयोग यताउति केही मिलेको छ, कतैबाट मिलेको छ?
अब यस्तो छ, अब उहाँहरूलाई नै फुर्सद नभएर, समय नभएर हो कि या त अब त्यो के हो, म त त्यो त भन्न सक्दिनँ होइन। हिजो अस्तिको कुरा हो, यो रेड सिरिज नेपाल भन्ने एउटा च्यानलको एकजना मिडियाकर्मी भाइले भन्दै हुनुहुन्थ्यो, सत्य दाइ तपाईँलाई चाहिँ यो के भन्छ यता सिक्किमतिरबाट पनि एकजना यस्तो खालको एउटा ग्रुपले त्यो मान्छे साँच्चै नै एउटा ओझेलमा परेकै मान्छे रहेछ, राम्रो प्रतिभा रहेछ, म उहाँलाई चाहिँ हामी सहयोग गर्न तयार छौँ, उहाँको चाहिँ एकाउन्ट नम्बर जस्तो त्यस्तो केही छ भनेदेखि हामीलाई उपलब्ध गराइदिनु भयो हुन्थ्यो भनेर भन्ने कुरा गर्नुभएको छ।
हजुर।
त्यो भएको हुनाले गर्दाखेरि तपाईँको घरमा हामी आउँदैछौँ भोलि बिहान भनेर भन्नुभएको थियो।
हजुर।
तर 3-4 दिन भयो उहाँ आउनु भएको छैन उहाँहरू।
हजुर।
त्यो उहाँहरूको पनि आफ्नो कार्य व्यस्तताले होला, म मेरै मात्रै पछि लाग्ने कसैको फुर्सद पनि हुँदैन, आफ्नो व्यवहारहरू हुन्छ, मैले त्यसरी पनि बुझ्नुपर्छ किन आउनु भएन भन्ने कुरापट्टि पनि म जाँदिनँ होइन।
हजुर। हजुर।
त्यसै गरी यो के भन्छ यहाँ पूर्वी कमान्ड भन्ने एउटा त्यो च्यानलबाट पनि उहाँ मिडियाकर्मी भाइले भन्दै हुनुहुन्थ्यो, तपाईँको गीत रेकर्डिङ गराउनु पर्ने भयो, धेरै भन्दा धेरैले चाहिँ एउटा सहयोग गर्ने भन्ने एउटा प्रतिबद्धता जनाइराख्नु भएको छ।
हजुर।
त्यो भएको हुनाले गर्दाखेरि भोलि बिहान हामी आउँदैछौँ भनेर भन्नुभएको थियो। उहाँहरू पनि आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि आउनु भएको छैन होइन। यस्तो सहयोगहरू प्राय भइ नै रहेको छ र हुनेवाला छ, हुँदैछ भन्ने कुरातिर जान्छु म।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
हजुर
अब तपाईँ भनौँ न मिडियातिर त छाइहाल्नु भएको छ होइन, यत्तिकैमा भनौँ न दर्शकबिनहरूले एकदमै मन पराइसक्नु भएको छ, हजुरको आवाज हजुरलाई मन पराइसक्नु भएको छ होइन।
हजुर हजुर।
अब के सत्यनारायण लामाले सङ्गीत सिक्लान् त?
अब मैले यहाँसम्म आइपुगेर अब सङ्गीत सिक्छु म कुनै इन्स्टिच्युटमा गएर भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ खासै अहिले सोचेको छुइनँ होइन।
हजुर, के कारणले थोरै बताइदिनुहोस् न यो पनि।
हजुर, अब अहिले यस्तो छ, किनभनेदेखि अब पैसाले धान्न पनि गाह्रो छ होइन।
हजुर, आर्थिक अभाव।
अब हजुर, आर्थिकले भ्याउँदैन मेरो होइन।
हजुर।
अब छोराछोरी पढाउन पनि पर्यो होइन।
हजुर, कति भाइ छोराछोरी तपाईँहरूको?
अब मेरो एक छोरा एक छोरी हो र अब मेरो अब कुनै जब पनि छैन होइन।
हजुर। हजुर।
अब यतातिर काम पनि खोइ खासमा के गर्ने, खोइ केही नै कामै पनि हुँदैन छैन होइन।
हजुर, तपाईँ के गर्नुहुन्छ गाउँमा?
म उता सङ्खुवासभातिर हुँदा चाहिँ अब यस्तो भनौँ न एउटा मिस्त्री काम गर्थेँ अलिअलि। अब धेरै त आउँदैन, मैले अलिअलि यसो गर्छु, त्यही यस्तो जोडाइको कामहरू गर्छु घर।
हजुर, दिनको कति कमाउनुहुन्थ्यो?
हजुर, दिनको त्यतातिर 800-900 रुपियाँ हुन्थ्यो। तैपनि अब सबैभन्दा पीडा चाहिँ के हुँदो रहेछ भनेदेखि काम गऱ्यो गऱ्यो अनि त्यहाँदेखि पैसा लिने बेलामा चाहिँ ठेकदारै नहुने के, भागिदिने के।
हजुर। हजुर,
अनि त्यो भएको हुनाले गर्दाखेरि नि वाक्क भएर अनि त्यहाँ यसो घरतिर, हजुर हजुर, अनि त्यही भएर अनि यसो घरतिर यसो सामान्य अलिअलि खेतीपाती अनि यसो त्यस्तै बाख्राहरू अलिअलि दुई चारवटा यसो पालिन्थ्यो त्यस्तै।
भनेपछि तपाईँ त्यसमा पनि पढ्नु भएको छ। यस ठाउँमा चाहिँ के गर्नुहुन्छ मिक्लाजुङमा चाहिँ?
यहाँ त छैन अहिले केही पनि, अब एक दुईवटा बाख्राहरू हालेको छु, त्यही पनि हिजो अस्ति एउटा चाहिँ कुकुरले मारिदिएछ कि।
हजुर। हजुर।
अनि त्यहाँदेखि अब त्यस्तै हो, अब दुई चारवटा बाख्राहरू हालिरहेछु। अब खासमा त हामीले पाल्न नहुने भए पनि अब हाम्रो चाहिँ अलिकति हुँदैन कि, छुन पनि हुँदैन। मैले चाहिँ अब हाम्रो चाहिँ सुँगुर चाहिँ अब सुँगुर अब मेरो मिसेसले अब रहर गरेर एक दुईवटा हालेको थियो त्यस्तै सुँगुरहरू।
हजुर। हजुर। हजुर।
अनि अलिअलि अब त्यस्तै यसो कतै कतै यसो टुक्रे कामहरू पायो भने अलिअलि गर्छु। जो हिजो अस्तिको दिनतिर पनि म कामै गर्दै थिएँ। हिजो पनि उहाँ भाइले होला मलाई कल गर्नुभएको थियो।
हजुर।
अनि त्यहाँदेखि त्यति बेला पनि म उहाँ काममा गएर लागिसकेको अवस्था थियो।
हजुर,
अब म चाहिँ नभ्याउने भएन भने चट्ट काम गर्दै गरेर मान्छेले चट्ट छोडेर हिँड्न पनि फेरि मलाई त्यहाँ अलिकति यस्तै यो मेरो जस्तै यो मुनि चाहिँ अलिकति तल तल चाहिँ अलिकति सिमेन्टको ढुङ्गाले जोडेर अनि त्यहाँदेखि अलिकति उठाउनु पर्यो भनेर भन्नुभएको थियो।
के काम गर्दै हुनुहुन्थ्यो भन्नुभयो? हजुर। हजुर। हजुर,
त्यो भएर म त्यहाँ काम गर्दै थिएँ।
भनेपछि घर बनाउने काम यताउति थोरै थोरै गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, अलिअलि अब किनभने अब घर पनि चलाउनु पर्यो, छोराछोरी पनि अलिअलि पढाउनु पर्यो होइन।
भनेपछि सत्यनारायण लामा के आर्थिकले नै गर्दाखेरि पछाडिएको हो त?
यो चाहिँ एकदमै हो, नत्र भनेदेखि अब मसँग धेरै गीतहरू छ होइन, आफूले लेखेका गीतहरू अब मलाई कति गाउन रहर हुन्थ्यो होला होइन।
यो गीत सङ्गीत क्षेत्रबाट? हजुर।
अब गीतहरू लेख्दै छोड्दै, कम्पोजहरू गर्दै छोड्दै गरिरहेको छु। त्यो कुनै बेला पैसा भएछ भने गर्ने भन्ने त्यो आशमा होइन, नत्र भनेदेखि म भटाभटी आफ्ना गीतहरू रेकर्डिङ गर्थेँ, बजारमा ल्याउँथेँ, के गर्थेँ होइन।
हजुर। हजुर, सपना छ।
त्यो हजुर, त्यो आर्थिक
कसैले सहयोग यदि गर्न चाहनुभयो भने तपाईँ सङ्गीतलाई पनि कन्टिन्यू दिन सक्नुहुन्छ?
हजुर। आमामामा, अनि त्यहाँदेखि म त दिइहाल्छु नि त नि, अनि मैले चाहेकै थियो।
कसैले भनेपछि तपाईँलाई आर्थिक रूपमा सहयोग गर्नुभयो भने तपाईँ गीत सङ्गीतलाई कन्टिन्यू दिन सक्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम। त्यो चाहिँ
के भन्नुहुन्छ हाम्रो हेरिरहनु हुने यो भिडियो हेरिरहनु हुने दर्शकबिनहरूलाई?
उहाँहरूलाई म धेरै त के भनौँ होइन, यति मेरो चाहिँ भनौँ न यसो आवाजहरू मन पर्यो, यो मान्छेलाई चाहिँ साँच्ची नै सहयोग गर्नुपर्छ, यस्तो खालको मान्छेलाई चाहिँ अलिकति हामीले साथ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ यदि तपाईँहरूलाई भनेदेखि अब तपाईँहरूको सहयोग लिन म तयार छु होइन।
हजुर। हजुर।
त्यस्तो कोही हुनुहुन्छ त्यस्तो चाहिँ एउटा सहयोग गर्ने एउटा त्यस्तो खालको एउटा भावना भएको कोही हुनुहुन्छ भनेदेखि अब त्यो गर्न पनि सक्नुहुन्छ
पक्कै पनि दर्शकबिनहरूले यदि सहयोग गर्न उहाँहरूले सहयोग गर्न चाहनुभयो भने चाहिँ तपाईँलाई कसरी चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँहरूले के मार्फत चाहिँ उहाँहरूले पैसा पठाउन सक्नुहुन्छ?
चाहनुभयो भने। हजुर, अब यस्तो, अब तपाईँहरूलाई म मेरो कन्ट्याक्ट नम्बर पनि दिन्छु होइन, तपाईँहरूले त्यो कन्ट्याक्ट नम्बर पनि राखिदिनु सक्नुहुन्छ त्यसमा भिडियो गर्दाखेरि, त्यो के भन्छ त्यो हजुर त्यसमा होइन।
हजुर। बेनेको। हजुर।
अनि उहाँहरूले अब मलाई नै कल गर्नु चाहनुभयो भने पनि त्यो पनि ठिकै छ।
कल गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर, अब यहाँ मिडियाकर्मी भाइहरू को एउटा साथबाट तर्फ के अरे उहाँहरूबाट गर्नुभयो भने पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
अब डाइरेक्ट मलाई नै कल गरेर भन्नु चाहनुभयो भने पनि ठिकै छ होइन, उहाँ मिडियाकर्मी भाइहरू मार्फतबाट गराउनु गर्नुभयो भने पनि त्यो पनि ठिकै छ।
पक्कै पनि दर्शकबिन हामीहरू उहाँको नम्बर र हाम्रो नम्बर हामीहरू च्यानलको डिस्क्रिप्सनमा राख्ने छौँ। यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई तपाईँहरूले फोन गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हामीले गाइगुई सुनेको होइन, तपाईँले गीतहरू पनि तपाईँको आउँदैछ अरे भन्ने सुनेको, के यो विषयमा थोरै बताइदिनुहोस् न।
यो भनेको चाहिँ यो हाम्रो समाज रूपान्तरण टिभी भन्ने एउटा च्यानलबाट
हजुर।
वर्षा राई र अभिषेक भाइले एकदमै धेरै धाउनु हुनेमा पर्नुहुन्छ होला उहाँ मेरो लागि, किन यसरी यति धेरै गरिराख्नु भएको छ होइन, त्यो चाहिँ मलाई पनि थाहा छैन, म आफू पनि भन्न सक्दिनँ।
हजुर।
म अलिकति एक प्रकारले कहिलेकाहीँ सोच्छु कि किन यति धेरै उहाँहरूले चाहिँ उ गरिराख्नु भएको छ भन्ने पनि लागिरहेछ मलाई होइन।
हजुर। हजुर।
उहाँहरू हिजो पनि आउनुभएको थियो
हजुर।
र आइराख्नुहुन्छ उहाँहरू होइन। उहाँहरूले चाहिँ अस्ति यो दसैँ अगाडि नै तपाईँको रेकर्डिङ गराइ छाड्ने भन्ने त्यस्तो खालको एउटा प्रतिबद्धता मलाई देखाएर त्यो हिसाबले दौडिरहनु भएको छ उहाँहरू होइन। अनि अघि बिहानै पनि कल गर्नुभएको थियो, दाजु तपाईँले त्यो ट्र्याकहरू पाउनुभयो होला, त्यो ट्र्याकमा चाहिँ तपाईँले एकदम धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु, चाँडै नै उ गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँहरू एकदमै त्यो मेरो लागि लागि परिरहनु भएको छ।
हजुर।
र त्यो गीत मेरो आफ्नै शब्द हो, हजुर हजुर, मेरो आफ्नै शब्द हो।
हजुर। हजुर, आफूले लेख्नु भएको? हजुर।
त्यो भएको हुनाले गर्दाखेरि मैले आफ्नो गीतहरू यत्तिका वर्षपछि म देखाउन त सक्दिनँ यति खुसी छु भनेर होइन, तर भित्रभित्रै म धेरै नै प्रसन्न छु, धेरै खुसी छु, धेरै आभारी छु।
तपाईँ? हजुर।
उहाँ भाइहरूले मेरो एकदम सबैभन्दा पहिला उहाँहरूले चाहिँ मेरो गीतहरू रेकर्डिङ गराउनेमा हुनुहुन्छ होइन।
हजुर। उहाँलाई चाहिँ के भन्नुहुन्छ कि जसले चाहिँ तपाईँलाई यो गीत निकाल्नमा सहयोग गर्नुभएको छ?
उहाँहरूले एकजना खै के लामा भन्ने चाहिँ एकजना दाजु हुँदो रहेछ, उहाँको चाहिँ फोटो उहाँसँग खिचेर फोटो उहाँले पनि तपाईँलाई सहयोग गर्नुभएको थियो भनेर चाहिँ उहाँले फोटो पनि पठाउनु भएको थियो।
हजुर।
उहाँ दाजुलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
हजुर।
म मेरो चाहिँ एउटा अन्तर हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु तपाईँलाई। उहाँ चाहिँ हजुर
अहिलेको बसाइमा हामीहरू यो जुन तपाईँको निस्किँदै गरेको गीत, आउँदै गरेको गीत थोरै एक लाइन भए पनि सुन्न सक्छौँ?
हजुर हजुर एकदम।
अहिलेको बसाइमा थोरै गाएर सुनाइदिनुहोस्।
जिउँदै मरे जस्तो, फुल्न नपाई कोपिलामै ओइली झरे जस्तो, फुल्न नपाई कोपिलामै ओइली झरे जस्तो, कस्तो भाग्य मेरो। यस्तो खालको छ।
एकदम मिठो रहेछ गीत, शब्द पनि एकदम मिठो लेख्नु भएको रहेछ।
हजुर
कसरी लेख्नुभयो यो गीत, भनौँ न शब्द चाहिँ?
हजुर। यो शब्द मैले धेरै त भएको छैन लेखेको,
हजुर
10-12 दिन भयो होला मैले यहीँ।
हजुर, के सम्झेर चाहिँ लेख्नुभयो? एकदमै दुःख।
अब मलाई एक प्रकारले अलिकति दुःख पनि छ यसैमा, मलाई अलिकति पीडा पनि छ।
हजुर
खुसीभित्र पीडा पनि हुँदो रहेछ, अनि पीडाभित्र खुसी भएर चाहिँ जिउन चाहने मान्छे हो म चाहिँ, एक प्रकारले भन्नुपर्दाखेरि।
हजुर
लगभग लगभग मेरो विशेषता भनेको नै त्यही होला।
हजुर
र अहिले अब हरेक मिडियाकर्मी भाइहरू, साथीहरू मेरो निम्ति, मेरो गीत रेकर्डिङ गरिदिनको निम्ति, सहयोगहरू विभिन्न ठाउँबाट जुटाउनको निम्ति दौडधुपमा हुनुहुन्छ, धाई धपेडीमा हुनुहुन्छ।
हजुर हजुर
अब यो अवस्थामा धेरैले मलाई सहयोग पनि गर्नुभएको छ र गरिरहनु भएको छ र गर्नेमा पनि हुनुहुन्छ। अब यो अवस्थामा चाहिँ मलाई धेरै दुःख लाग्छ, किनभनेदेखि म आफ्नो मेहनतले, म आफ्नो चाहिँ एउटा आफ्नै खर्चले जसरी हुन्छ जुटाएर म चाहिँ अगाडि बढ्नु पाएको भएदेखि मलाई अझ धेरै सन्तुष्टि हुन्थ्यो होला भन्ने लाग्छ मलाई।
हजुर हजुर
र ठिकै छ, त्यसमा पनि केही छैन। अब चाहिँ दाजुभाइहरूले, दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ, मिडियाकर्मी भाइहरूले चाहिँ रात दिन खटेर धाई धपेडीमा हुनुहुन्छ, उहाँहरूले पनि मेरो लागि दुःख गरिराख्नु भएको छ।
हजुर
अब यसरी नै भए पनि म खुसी हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यति बेला मैले हो त्यो सम्झिँदै मैले त्यो एउटा गीतहरू लेखेको थिएँ, कस्तो भाग्य मेरो जिउँदै मरे जस्तो, फुल्न नपाई कोपिलामै ओइली झरे जस्तो, मनैभरि टुक्रिएका सपनाहरू बोकी जिउँदैछु म भिडभित्र, पिर दुःख छोपी, त्यस्तो खालको होला।
हजुर हजुर। थोरै हामीहरू यो हार्मोनियममै सुन्न सक्छौँ यो पनि
हजुर होइन, त्यही गीत हो अघि गाएको, त्यसकै अन्तरा हो यो, अन्तरा चाहिँ हुँदो चाहिँ।
अघिकै गीत। हजुर, एकदमै मन छुयो हाम्रो पनि है।
हजुर हजुर
आशा छ यो गीत बजारमा आएपछि दर्शक श्रोताहरूको पनि मन छुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। लगभग लगभग हामीहरू अन्तिम अन्तिममा पनि आइसकेको छौँ होइन।
हजुर, मैले पनि आशा त्यही गरेको छु। हजुर
हजुरको विगतको कुराहरू पनि हामीले सुन्यौँ, दर्शकहरूले पनि सुनिसक्नु भएको छ होइन।
हजुर
अब चाहिँ हामीहरू छुट्टिनु पर्ने बेला भइसकेको छ।
हजुर
छुट्टिँदा छुट्टिँदै एउटा गीत तपाईँको आवाजमा एकदम मिठो गीत सुनेर हामीहरू बिदा हुनेछौँ।
हजुर। अलिकति यो रोमान्टिक खालको गीत सुनौँ है त अहिले।
हस्, पक्कै पनि।
यो रामकृष्ण सरले गाउनुभएको गीत हो यो चाहिँ, सीमारेखा के के भन्ने एउटा फिल्मको गीत हो होइन।
हजुर
मलाई अति मनपर्छ यो गीत, त्यही अहिले अलिकति छिटको गुन्यो भने।
हजुर हजुर।
छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, ए पापी मन कसरी बुझौला, ए पापी मन कसरी बुझौला। यति मात्रै।
एकदमै मन पर्यो, एकदमै हजुरको स्वरले दर्शक श्रोताहरूको मन मुटु सबै ठाउँ छोइसकेको छ होइन।
हजुर हजुर
जाँदा जाँदै हजुरलाई म एउटा क्वेसन सोध्न छुटाएछु है त।
हजुर हजुर।
नेपालको गायकमा मेल सिङ्गरमा हजुरलाई मनपर्ने गायक को हुनुहुन्छ?
नारायण गोपालजी नै हो एकदम बेस्ट भन्नुपर्दाखेरि।
नारायण गोपाल। अरू अरू चाहिँ तपाईँलाई मन पर्दैन हो?
होइन, मनपर्छ कि, तर धेरै मनपर्छ, त्यो धेरै मध्येमा पनि एउटा चाहिँ रोज्नु पर्दा, छान्नु पर्दाखेरिको चाहिँ मेरो त्यो।
हजुर, नारायण गोपाल।
हजुर,
फिमेल सिङ्गरमा
अरुणा लामा।
अरुण लामा।
हजुर
पक्कै पनि एकदमै भनौँ न तपाईँको चोइस चाहिँ एकदमै राम्रो छ होइन।
हजुर
एकदमै नारायण गोपाल उहाँको गीत गाएर हामीलाई सुनाइसक्नुभयो, एकदम मिठो मिठो गीत गाएर सुनाउनु भयो तपाईँले होइन।
हजुर।
हजुरको अमूल्य समय हामीलाई दिनुभयो तपाईँले, त्यसको लागि धेरै धेरै हृदयदेखि नै हजुरलाई धन्यवाद भन्न चाहन्छु। हजुरले गर्दै गरेको काम सक्सेस होस्, राम्रो होस्, बेस्ट अफ लक भन्न चाहन्छु है। अहिलेको बसाइमा चाहिँ हामीहरू छुट्नेछौँ है त।
Okay, thank you. हजुर हजुर, अब अन्तिममा म पनि केही भन्नुपर्छ होइन।
हजुर
मैले पनि अब योभन्दा अगाडि पनि धेरै भिडियोहरू अब आइसकेको छ होइन।
हजुर हजुर
त्यो भिडियोहरूमा चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै राम्रो चाहिँ एउटा प्रतिक्रियाहरू दिनुभएको छ मलाई। त्यसमा मलाई धेरै नै उत्साह, एक प्रकारको जोस जाँगरहरू चाहिँ ममा पनि छाएको छ भन्ने मलाई लाग्छ। र तपाईँहरूले यसरी नै मेरो आवाजहरूलाई मन पराइदिनु भयो, एउटा राम्रो प्रतिभाको रूपमा स्वीकार दिँदै जानुभयो भनेदेखि म पनि अझ मेहनत गरेर तपाईँहरूलाई अझ राम्रो राम्रो होइन, अब तपाईँहरूलाई चाहिँ मेरो आवाजहरू होइन, गीतहरू गरेर चाहिँ मैले सुनाउने अवसरहरू पाइरहँ भन्न चाहन्छु म होइन।
हजुर गीतहरू। हस् त, धन्यवाद।